धरान जस्तो छ नि प्रतिनिधि र छ नि मेयर पाउनु भने उपमहानगरपालिका छ नि जनताहरू त भाग्यमानी हुन्। तिनीहरू छ नि जति वडा अध्यक्ष देखिसके, कहिले नाटक गर्छन् कहिले नौटङ्की गर्छन्। सकिरहेको छ त, मलाई पनि भने त कतिले छ नि रिप भन्नु थाले, कतिले छ नि यो मगर किन बौलाएको भन्नु थाले, कतिले यसले त पैसा छ नि धुत्नमा हिँड्या भने होइन, लुट्नु पाएन धुत्नु पाएन भनेर छ नि त्यो नाटक गरेका हुन्। सक्छ भने चाहिँ हर्क साङपाङ जस्तो छ नि जानु नि त्यो खोलामा पाइप बोक्नलाई, हर्क साङपाङ जस्तो छ नि जानु नि गिट्टी कुट्नलाई। हेर्नु त त्यो तपाईँको चाहिँ नि त्यो पानीको कुरा गर्दा गर्दा त्यता विवाद निकालेर चाहिँ नि कताको चाहिँ नि फाइनेन्स चोट दिए नि, फाइनेन्स चोट फाइनेन्समा चाहिँ नि लगेर चाहिँ नि फसाउनु खोज्ने, त्यसपछि गएर चाहिँ साबुन फ्याक्ट्री खोलेर चाहिँ नि धरानवासीलाई चाहिँ नि एउटा साबुनको छ नि नेपालमै चाहिँ नि अब आफ्नै साबुन
दुर्गा प्रसाई, रासोपाका अध्यक्ष रवि लामिछाने, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, यति चारजना व्यक्तिहरूको मैले नाम लिँदै गर्दा यी चारजना अहिलेको तत्कालीन देशको अवस्थाले मागेको व्यक्तिहरू हो, स्वीकार गर्न सक्नुहुन्छ?
सबै यो छ नि राज्यलाई चाहिएर चाहिँ जनतामुखी गर्न चाहिने मान्छे नै हो।
उत्पादनसँग जोडौँ भनेर
उत्पादन गरेर चाहिँ नेपालीले चाहिँ नि त्यही सदुपयोग गरून् भनेर गरे, त्यसमा पनि चाहिँ मुद्दा हालेर दुनियाँ गरेर अनि तपाईँको छ नि उहाँलाई चाहिँ नि त्यत्रो गरेर गिट्टी कुट्नु धरी बाध्य भने कस्तो वडा अध्यक्षहरू।
हो, त्यही त स्टम्पबाजी भने त।
सुन्नु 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 हो सुन्नु, अब उनीहरूको चाहिँ नि सिधै देखिएछ भ्रष्टाचार र कालाबजारी गर्न पाएन। हर्क साङपाङले चाहिँ नि नभएको चिजमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि टेन्डर र चाहिँ नि विकासको पैसा दिएन, त्यो भएर चाहिँ नि उहाँहरू त्यो भयो। ए तेरोको आफ्नो चिज जे छ त्यो गरेर चाहिँ जनतालाई सेवामुखी गर न।
प्रश्न तपाईँलाई, जस्तो तपाईँलाई कहिलेकाहीँ लाज लाग्दैन, कहिले राप्रपाको गाईको पुच्छर समाएर हिजोको दिनमा राप्रपा ठिक छ भन्दै तपाईँ चिच्याएर हिँडिराखेको होइन, कहिले दुर्गा प्रसाई ठिक छ भन्दै तपाईँ हिँडिराखेको, अभियन्ता भइसकिसके पछाडि अभियन्ताको इक्जाम्पल तपाईँले हेर्नुहोस्। पूर्वमा धरानमा मेयर हर्क साम्पाङ एउटा अभियन्ता हो जसले आज धरानलाई परिवर्तन गरिसके, एउटा रेभोल्युसनै ल्याइसके होइन। जस्तो न जस्तै हर्क साम्पाङ रेभोल्युसन भन्नु उहाँको फेसबुक पेजमै तपाईँले नाम भेट्नुहुन्छ, त्यस्तै काम गरेर उहाँले एउटा क्रान्ति गरिसक्नुभयो होइन। यता ज्ञानेन्द्र शाही संसद भवनमा चाहिँ चिच्याइराख्नु भएको छ, कुर्लिरहनु भएको छ भनेदेखि तपाईँ चाहिँ किन जहिले सडकमै मात्रै कराउनुहुन्छ?
अब मलाई छ नि अब अहिले म म्यान्डेट लिएको छु नि, म छ नि जानु चाहेको छुइनँ, व्यतिथिको छ नि यही सडकबाटै छ नि आवाज उठाउँछु भनेको छु। म दुवै युवालाई म धन्यवाद दिन्छु। अब यसैको सन्दर्भमा जुन तपाईँले छ नि हिजो हाम्रो नेपाल हामी नेपालीका संयोजक हुनुहुन्थ्यो, संयोजक हुँदाखेरि रमेश परसाई, जहाँ कि आँखा देख्नुहुन्न नि रमेश परसाई, उहाँकै बिहेको निम्तो हामीलाई चाहिँ नि हाम्रो नेपाल हामी नेपालीको कार्यालयमा दिए। त्यसपछि को को जाने भनेपछि हामीले पाँचजना हामी गयौँ। पाँचजना, दुईजना दिदीबहिनी र एकजना बुटोलको दाई र एकजना छ नि कलङ्की मेट्रो ट्रेनको दाई होइन। पाँचजना हामी बिहेमा गयौँ। बिहेमा गएर छ नि हाम्रो परम्परा हाम्रो कला संस्कृतिको अनुसार हामी एकजना पत्रकार भाइको पनि बिहे थियो, समथिङ नाम मैले बिर्सेँ, धरानको उद्योग वाणिज्य सङ्घको भवनमै थियो। त्यहाँ जाँदाखेरि तपाईँको छ नि हर्क साम्पाङज्यू तपाईँको भानु चोकमा एउटा स्पिकर लिएर चाहिँ तपाईँको भाषण गरिबसेको थियो होइन। भाषण गरिबस्दाखेरि मैले त्यहाँ प्रश्न गरेँ, एकजना छ नि दिदी आउँदै हुनुहुन्थ्यो, दिदी यो भाषण के को लागि गरेको भनेर भने, एक्लै छ कोही छैन भन्दाखेरि ए पागल हो भनेर हिँडे।
मेयर हर्क साम्पाङलाई।
मेरो हुनु भएको थिएन। त्योभन्दा फेरि अर्को एकजना फेरि मेरो चित्त नमानेर चाहिँ एकजना फेरि आउनुभयो, उहाँले चाहिँ नि होइन उहाँले कुरा त राम्रै गरेको छ, तर धरानवासीले राम्रो पानी खानु पाएदेखि राम्रो हुन्थ्यो, यो मान्छे चाहिँ जानै पर्छ भनेर भने क्या। त्यसपछि मलाई चसक्क छोएपछि पहिलो कोरोना र दोस्रो कोरोनामा पहिलो कोरोनामा मैले 750लाई राहत बाँडेँ। दोस्रो कोरोनामा चाहिँ तपाईँको 16 गते लकडाउन वैशाखको, 17 गते चाहिँ भूमाफियाको चलखेल भयो, प्राइभेट हस्पिटलहरूले अक्सिजन सर्टेज गरिदिए, जनता तपाईँको छटपटिएको छ। 18 गते लुम्बिनी मेटल वर्क्स बल्खुमा छ नि 7वटा अक्सिजन निकालेर हाम्रो नेपाल हामी नेपालीका तपाईँको संयोजक र छ नि कोषाध्यक्षलाई नै कालीमाटी प्रहरीमै छ नि गएर छ नि सिलिन्डर लगेर हाम्रो छ नि यो ओम समाज हस्पिटलमा हामीले कोभिड फ्री एम्बुलेन्स सेवा चलाएको थियो, त्यहाँ लगेर जिम्मा दिएँ। त्यहाँ हाम्रो गौरी मल्ल होइन, निखिल उप्रेती, कर्ण शाही लगायतका सबै टिम छ नि, कोही पूर्व कोही पश्चिम जाने दौरानमा म तपाईँको आफ्नो आफ्नै नगरपालिका बर्दियास नगरपालिकामा के रहेछ भनेर गइरहँदाखेरि त्यहाँ मेयर र छ नि अहिले पनि सांसद हुनुहुन्छ, प्रदेश सांसद शारदा थापा होइन, उहाँलाई चाहिँ नि बिमारी त्यहाँ हुँदाखेरि तपाईँहरूले यो के गर्नुभएको, डक्टरलाई तपाईँ मिटिङमा राखेर त्यो बिमारी मऱ्यो भने को जिम्मेवारी भन्दै गइरहँदाखेरि छ नि तपाईँको छ नि त्यतिखेर तिलक राई हुनुहुन्थ्यो,
धरानको मेयर त्यो बेला तत्कालीन मेयर तिलक राई।
पूर्व मेयर तिलक राई, अहिले वर्तमान मेयर हर्क साङपाङ। त्यहाँ हुँदाखेरि हामी 1 गते जेठ 1 गते गयौँ। जेठ 1 गते गएर चाहिँ 2 गते चाहिँ हामीले ट्याम माग्दाखेरि तपाईँले के लिएर आउने, तपाईँले के लिएर आउने भनेर भनेपछि उहाँले जब त्यो मसँग एउटा आम जनता र आम नागरिकसँग एउटा छ नि नेपालीको छोरोसँग छ नि उसले धरानको पूर्व मेयरले माग्नु भने त ती अफसर रहेछ, ती करप्सन रहेछ क्या। अनि धरानका मेयरले धरानवासीले कहाँबाट चाहिँ शुद्ध पानी खान पाउँछ? भोलिपल्ट गएपछि मेकिङ नेपालको तपाईँको होस्ट गर्ने हरि पाठकसँग पुरा विवाद भयो। त्यसपछि नि भिडियो लिन्न, भिडियो गर्दिनँ भनेर भने मैले कति रिक्वेस्ट गरेँ, ए बाबा ठिक छ, यहाँ मेयर यहाँ धरानको मेयरज्यूसँग छ नि अब सानो विवाद भयो, कुरा नमिलेपछि हामी कमसेकम घोप्पा क्याम्प अस्पतालमा बिमारीको सङ्ख्या कति छ, क्वारेन्टाइनमा कति छ, मास्क सेनिटाइजर कति दिएछ, मृत्युको सङ्ख्या कति छ भनेर त्यो गरौँ भन्दा पनि हामी त्यहाँसम्म जान सकेनौँ, किनभने त्यहाँका छ नि मेयरसँगको विवादले होइन।
कुरा मिलेन
त्यसपछि हामी पानबारीमा गएर तपाईँको छ नि हाम्रा अभियन्ताहरू थिए त्यहाँ गयो।
भनेपछि धरानमा
अनि सुन्नुहोस्, त्यसपछि गएपछि हर्क साङपाङले जुन आम धरानवासी र छ नि धरान उपमहानगरपालिकावासीसँग मन जितेर स्वस्तिक चिन्हले चाहिँ उहाँ एउटा स्थानीय सरकारको मेयरको पदमा बसिरहँदाखेरि यी वडा अध्यक्षको किन टाउको दुख्ने? के लुट्नु नपाएर टाउको दुखेको, भ्रष्टाचार गर्नु पाएन भने टाउको दुखेको? अब म त सुन्छु त्यो अस्ति भर्खरै मैले पनि
होइन, अहिले जस्तो अहिले मेयर हर्क साम्पाङले चाहिँ धरानमा आफू मेयर भएर आइसकिसके पछाडि एउटा विभिन्न खोलाहरूलाई जोडेर चाहिँ उहाँले धरानमा पानी दिँदै हुनुहुन्छ। तर पनि अहिले धरानमा मेयर हर्क साम्पाङको घोर विरोध भइरहेको छ। वडाध्यक्षहरूले भन्दै हुनुहुन्छ उहाँले चाहिँ स्टन्टबाजी मात्रै गर्नुभयो, मिडियाबाजी गर्नुभयो, युट्युबमा खोला आयो, युट्युबमा धरानमा पानी आयो, फेसबुकमा युट्युब के अरे धरानमा पानी आयो, तर यथार्थमा धरानवासीले पानी खानु पाएन भन्दै एउटा विवाद पनि भइराखेको छ नि त। यो कुरामा तपाईँ कतिको ज्ञात हुनुहुन्छ, कतिको तपाईँलाई थाहा छ?
धरान जस्तो छ नि प्रतिनिधि र छ नि मेयर पाउनु भने उपमहानगरपालिका छ नि जनताहरू त भाग्यमानी हुन्। तिनीहरू छ नि जति वडा अध्यक्ष देखिसके, कहिले नाटक गर्छन् कहिले नौटङ्की गर्छन् होइन, लुट्नु पाएन धुत्नु पाएन भनेर छ नि त्यो नाटक गरेका हुन्। सक्छ भने चाहिँ हर्क साङपाङ जस्तो छ नि जानु नि त्यो खोलामा पाइप बोक्नलाई, हर्क साङपाङ जस्तो छ नि जानु नि गिट्टी कुट्नलाई। हेर्नु त त्यो तपाईँको चाहिँ नि त्यो पानीको कुरा गर्दा गर्दा त्यता विवाद निकालेर छ नि कताको चाहिँ नि फाइनेन्स चोट दिए नि, फाइनेन्स चोट फाइनेन्समा चाहिँ नि लगेर चाहिँ नि फसाउनु खोज्ने, त्यसपछि गएर चाहिँ साबुन फ्याक्ट्री खोलेर चाहिँ नि धरानवासीलाई चाहिँ नि एउटा साबुनको छ नि नेपालमै चाहिँ नि अब आफ्नै साबुन उत्पादन गरेर चाहिँ नेपालीले चाहिँ नि त्यही सदुपयोग गरून् भनेर गरे, त्यसमा पनि चाहिँ मुद्दा हालेर दुनियाँ गरेर अनि तपाईँको चाहिँ नि उहाँलाई चाहिँ नि त्यत्रो गरेर गिट्टी कुट्नु धरी बाध्य भने कस्तो वडा अध्यक्षहरू।
उत्पादनसँग जोडौँ भनेर हो, त्यही काममा त स्टन्टबाजी भने त
सुन्नु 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 हो सुन्नु, अब उनीहरूको चाहिँ नि सिधै देखिएछ भ्रष्टाचार र कालाबजारी गर्न पाएन। हर्क साङपाङले चाहिँ नि नभएको चिजमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि टेन्डर र चाहिँ नि विकासको पैसा दिएन, त्यो भएर चाहिँ नि उहाँहरू त्यो भयो। ए तेरिका आफ्नो चिज जे छ त्यो गरेर चाहिँ जनतालाई सेवामुखी गर न। सूर्य अधिकारी कि के हो छ नि के भट्टराई के छ समथिङ होइन, किन टाउको दुख्या?
भट्टराई
जनताले भोलि छ नि नाकमा कोपार्दैन। हर्क साङपाङले त राम्रै गरे त। तपाईँहरू छ नि जति हर्क साङपाङलाई चाहिँ ढुङ्गा हान्नुहुन्छ नि, हर्क साङपाङले तपाईँहरूले हानेको ढुङ्गा दाहिने हातमा टपक्क राखेर हिरा र मोती बनाएर फुत्त तपाईँहरूलाई दिन्छ। त्यो बेलामा चाहिँ त्यो तपाईँहरू थाप्नु सकेन भने तपाईँहरूको चाहिँ दुर्भाग्य हुन्छ।
भनेपछि आलोचना हर्क साम्पाङको लागि चाहिँ हिरामोती जस्तो बहुमूल्य चिज बन्छ।
है तर व्यक्तिको किन नाम तपाईँहरू छ नि हौसला छ नि उत्साहट गर्ने? धरान उपमहानगरपालिकाको मेयर चाहिँ राम्रो मान्छे हो क्या।
वार्ड अध्यक्ष चाहिँ के हो त त्यसरी?
वडा अध्यक्ष सबै छ नि।
पूर्व छानेजी, वार्ड अध्यक्षलाई पनि त्यतिकै आरोप नलाउनुहोस्, उहाँ पनि जनताको माइन्डेट बोकेर आएको मान्छे हुन्, हो कि होइनन् वार्ड अध्यक्षजी?
किन वा के किन होइन होइन हे तेरका छन् त्यत्रो छ नि ए तेरो वडा अध्यक्ष होइन राम्रो काम गर्दै वडा अध्यक्षहरूलाई पनि जय जय छ नि।
वार्ड अध्यक्ष पनि
मोहत्तरीबाट सानो प्रोत्साहन जान्छौँ फुलमाला लाउनलाई। हिजो छ नि बिउ बोट बिरुवा लाउन हराभरा बनाउने त बोटको बिउ रुख रोप्न त गएको छ त हाम्रो मोहत्तरीबाट पनि। म समयले भ्याइन, पछि गएर चाहिँ यी संवादमा कुरा गरेँ, म बिचमै गएर भेटेँ हर्क साम्पाङज्यूसँग। हिजो छ नि त्यो दोस्रो कोरोनामा चाहिँ धरान उपमहानगरपालिकाका पूर्व मेयर तिलक राई हुँदाखेरि त हर्क साम्पाङज्यू पनि हामीसँग बसेर चाहिँ नि संवाद गरिएको छ। भनेर उहाँको विचार राम्रो छ भने नराम्रोलाई हामीले नराम्रै भन्नुपर्छ होइन, राम्रोलाई राम्रै भन्नुपर्छ क्या। भनिदिन्छ नि हर्क साम्पाङलाई कति खेद्ने तपाईँहरू, हर्क साम्पाङले तपाईँहरूको के बिगारेछ? तपाईँहरूसँग चाहिँ नि अंश माग्नु गएको छैन, तपाईँहरूसँग दाइजो माग्नु गएको छैन। प्रतिनिधि भएपछि धरान उपमहानगरपालिकामा चाहिँ नि कहीँ विवाद नआएर चाहिँ नि सेवामुखी काम गर्नु न, पानी खुवाइदिनुहोस्, बत्ती झलल बालिदिनुहोस्, बाटो सफा राखिदिनुहोस्। उहाँले त आफ्नो सुविधाबाट चाहिँ अहिलेसम्म पनि त्यहाँ चाहिँ नि बाटो बनाउनु डोजर किनिदिए। ल हेर्नु त,
होइन, एउटा गुनासो छ नि त, वार्ड अध्यक्षलाई त गुइठे भनियो भनेको छ नि त। हर्क साम्पाङले गुइठे भन्न पाइन्छ त? जुलुमै गुइठे भन्यो भनेको छ, भनेको छ, गुइठे भनियो भनेको छ।
किन पाउँदैन, किन पाउँदैन? ए तेर्का त्यो भनिहाल्छ त्यो तपाईँ छ नि उहाँहरू छ नि वैचारिक नीति र छ नि वैचारिक हिसाबको छ नि कार्यनीति गर्नु नसकेपछि अब गुइठे जस्तो होला गुइठे भन्यो नि। भोलि छ नि लुटेरा पनि भन्छन्।
भनेपछि गुइठे भन्नु चाहेछ घरि बाँदरको मास्टर आफू पनि घर नबनाउने, अरूलाई बनाउन नदिने, बाँदरको हेडमास्टर भनेको छ।
सत्य कुरा हो त, सत्य कुरा, सत्य कुरा हो। कोइलीले कहिले घर बनाउँछ आफ्नो? कागको गुडमा गएर उसले छ नि अन्डै गएर खाएर हिँडिदिन्छन् क्या। अनि त्यही छ नि अब छ नि हर्क साम्पाङले चाहिँ घर बनाउनु खोजेछ होइन, अब त्यहाँ चाहिँ नि सबैलाई चाहिँ नि सेवा दिउँ भनेर चाहिँ त्यो राखेको छ नि, त्यही टिप्नु खोजिराखेको क्या उनीहरूले। अनि त्यो भएर चाहिँ नि तपाईँको चाहिँ भ्रष्टाचार कालाबजार छ नि उहाँले त म गर्नु दिन्न होइन। यदि राज्यबाट पाउने सेवा सुविधा बाहेक मैले 1 रुपियाँ बढी लिएको पाएँ भने र तपाईँहरूले त्यो प्रुफ गर्नुभयो भने यही भानुचोकमा म टेम्पो र छ नि म भानुचोकमा छ नि स्पिकर लिएर कराइबसेको थिएँ, यही भानुचोकबाट छ नि म त्यो प्रुफ भएकै दिनदेखि म चाहिँ धरान छोडेरै म हिँडिदिन्छु।
उहाँले भन्नु, मेयर हर्क साम्पाङले भन्नुभएको थियो, मलाई यदि जिता भोलि कुनै पनि समयमा मैले करप्सन गरेँ भने मलाई बरको फेदमा बाँधेर जुत्तै जुत्ताले हान्नु, कालो मसो दल्नु, त्यसको एक हप्तामा धरान छोड्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। त्यस्तै प्रतिबद्धता जनाएर वडाध्यक्षहरू पनि आएको हो नि त। भनेपछि अहिले चाहिँ तपाईँले दिएको अभिव्यक्ति अनुसार चाहिँ के वडाध्यक्षहरूले हर्क साम्पाङको विरोध गर्नु भनेको चाहिँ भोलि सडकमा त्यही धरानी जनताले घिसारिनु हो?
हो। भोलि अब जाँदाखेरि अब मत पाउँछ, जनताको मन जित्नु सक्छ। मै जाँदा पनि एउटा छ नि वडा अध्यक्ष आए, म तपाईँको अस्ति फागुनमै गएको, त्यो इन्टरभ्यू पनि त्यहाँ गरेछौँ हामीले होइन। त्यो बेला वडा अध्यक्ष आयो, उहाँले सिधै भन्यो नीतिभन्दा बाहिर र छ नि नेपाल सरकारको मैले स्थानीय सरकारको छ नि एउटा प्रतिनिधि हुँ, मेयर हुँ, त्यो नीतिभन्दा बाहिर छ नि मैले कहीँ साइन गर्दैन भने मैले त्यही छ नि न सल्युट नमस्कार भने हो, यस्तो आउनुपर्छ।
जस्तो धेरैले होइन, धेरैले भन्छन् कि अब कुनै पनि नेपालको कुनै पनि कालखण्ड अथवा इतिहासमा मेयर हर्क साम्पाङ जस्तो अर्को नेतृत्व चाहिँ जन्मिँदैन भन्न चाहिँ एउटा मेयर हर्क साम्पाङको विषयमा भनिएको छ। तपाईँलाई व्यक्तिगत विचारमा कस्तो लाग्छ?
जन्मिन्छन् जन्मिन्छन्, जन्माउनु पनि पर्छन्, हाम्रो पनि उद्देश्य त्यही हो। त्यही भएर चाहिँ 77 जिल्लाका मेयरहरू होइन, 76 जिल्लाका मेयरहरूले छ नि एक किसिमको चाहिँ जनतामुखी र सेवामुखीको भावमा र चाहिँ नि विचारहरू चाहिँ बुझ्ने हो भने हर्क साम्पाङसँग चाहिँ एकचोटि गएर प्रशिक्षण लिनुपर्छ कि जस्तो पनि लाग्छ मलाई।
जनप्रतिनिधिहरूले ट्रेनिङ लिनु जरुरी छ।
आवश्यक छ। जनतामुखी भएपछि जनतामुखीको चाहिँ नि हर्क साम्पाङको धरान उपमहानगरपालिकाको मात्रै किन आउने? उहाँको जस्तो सबै ठाउँमा काम गर्नु, खालि करप्सन हुन्छ नि अनि आउँछन् विवादमा। अनि तपाईँको पार्टीको छ नि भोलि केन्द्रीय सदस्य जान्छ कि पार्टीकोले छ नि मलाई भोलि तपाईँको
सानो पूर्वसानीजी, तपाईँ पनि आज अभियन्ता भएर हिँडिराख्दाखेरि हिजो मेयर हर्क साम्पाङ आज धरानमा हुनुहुन्छ, उहाँले हिजो जनताको बिचमा एउटा अभियान चलाइराख्दाखेरि भ्रष्टाचारको विरुद्धमा, यो विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउँदाखेरि उहाँलाई आलोचना भएको थियो। कसैले भने पागल होइन, कसैले पागल भने, कसैले काम नपाएको भने, यो बौला यतिकै कराइरहेको छ, यो यस्तै हो भन्दै उसलाई मेयर हर्क साम्पाङको आलोचना भएको थियो। यस्तै आलोचना तपाईँले पनि खेप्दै हुनुहुन्छ भने तपाईँ यस्तै आलोचना खेप्न सक्नुहुन्छ? त्यो क्षमता छ?
सकिरहेको छ त, मलाई पनि भने त कतिले चाहिँ नि रिप भन्नु थाले, कतिले चाहिँ नि यो मगर किन बौलाएको भन्नु थाले, कतिले यसले त पैसा छ नि धुत्नमा हिँड्या भने। आउनुहोस्, मैले कार्यनीति गरेको चित्त बुझ्दैन, तपाईँ आउनु, जनतामुखी हुनुहोस् होइन। मैले हिजो अहिले यो महाअभियान जहाँ कि दुर्गा प्रसाईज्यूले जुन उठाइराख्नु भएको छ नि जनतामुखी नागरिक बचाऊ र चाहिँ नेपाली जनतालाई बचाउनु पर्छ र राष्ट्रियता नेपाल भनेर चिनाउनु पर्छ भनेर यो अभियान लिइरहँदाखेरि त हिजो म चाहिँ नि यातायात फिल्डमा चाहिँ ट्याक्सीको अध्यक्ष हुँदाखेरि त्यो बेलामा चाहिँ नि उत्तम प्रसाई भन्नेको श्रीमती कृष्णवीरमा चाहिँ गाडीमै छ नि डेथ भयो, मृत्यु भयो।
हो त यो
त्यो बेलामा चाहिँ मैले पशुपतिसम्म लगेर संस्कार गरेँ, त्यो मेरो सेवा समाजको भाव हो। र अहिले चाहिँ अहिले यस्तो छ नि मनकारी फेरि
तपाईँ अभियन्ता भएपछि अझै यस्ता कामहरू तपाईँले गर्नुपर्छ, यो तपाईँको दायित्व हो, जिम्मेवारी हो, तपाईँले पुरा गर्न सक्नुपर्छ यो कुरालाई।
गर्छु है, जिम्मेवारीका साथ गर्छु म त।
जस्तै अहिले तपाईँ दुर्गा प्रसाईको महान अभियानमा हिँड्दै गर्दा दुर्गा प्रसाईलाई जङ्गबहादुरको संज्ञा दिनु थालिएको छ, हो? जङ्गबहादुर जस्तै हो दुर्गा प्रसाई, अर्को जङ्गबहादुर हो।
जङ्गबहादुर चाहिँ म भन्न सक्दिनँ, तर हिजो नाला पानीमा चाहिँ दुःख गरेर छ नि नेपाली भनेर शिर ठाडो गरिएको थियो नि अमरसिंह थापा, बलभद्र कुँवर। मैले चाहिँ दुर्गा प्रसाईजी छ नि हिजो अमरसिंह र बलबहादुर कुँवर उहाँ नै जस्तो हो कि भन्ने चाहिँ महसुस गरेछ। किनभने अहिले धेरै मर्थे होइन, धेरैको लास टिप्न गाह्रो हुन्थ्यो, अहिले कति तनाव दिइरहेछ। मलाई अहिले पनि तपाईँको 25-26वटा पीडितहरूले फोन गरे भने
आज जब तपाईँहरूले यो महाअभियानलाई सञ्चालन गर्नुभयो त्यहाँदेखि यता ब्याङ्क र लघुवित्तका पीडितहरूले निरन्तर तपाईँहरूलाई कल आउँछ होइन? भनेपछि यो कल आइरहँदा दुःख पीडा नेपाली जनताको समस्या तपाईँहरूको अगाडि आइरहँदाखेरि यसलाई तपाईँहरूले कसरी चाहिँ लिनु भएको छ अथवा यो पीडाहरू सुनिसके पछाडि यसलाई तपाईँले कसरी कार्यान्वयन गरिराख्नु भएको छ अहिले?
होइन, हामीले त भनेछौँ महिला दिदीबहिनीहरूलाई बढी टर्चर दिन्छ र तपाईँको छ नि गर्भवती महिलालाई छ नि पेटमा लात्ती हान्छ, हातपात गर्छ भने महिला महिला जम्मै छ नि भेला भएर गएर चाहिँ भोटे ताला गएर तालचा मारिदिनुहोस्। को उहाँहरू त्यहाँ कर्मचारी बस्ने के विदेशबाट आएका छन्?
उहाँको सुरक्षा कसले गर्छ त त्यसो भने?
सुरक्षा कसले गर्छ? आम नेपालीले गर्छ, आम दिदीबहिनीले चाहिँ ऊ गर्छ। एउटा कुरा भनौँ, नेपालमा छ नि अहिले तपाईँको 58 लाख, 1 करोड 58 लाख महिला दिदीबहिनीहरू छ नि होइन?
भन्नुहोस्। हो,
1 करोड 58 लाखमा चाहिँ तपाईँको 1 करोड छोडिदिनुहोस्, 58 लाखको मात्रै हिसाब गर्नुहोस्। तपाईँको एउटा बच्चा 58 लाख जन्माएर यो नेपाल सरकारको चाहिँ नि सिंहदरबार छ नि संसद भवन अगाडि लगेर चाहिँ नि दुध खुवाउनुहोस् है, पाल्नुहोस् है, यो मेरो छोराछोरी भनेर छोडिदियो भने के गर्छ सरकारले? ती जुन दिदीबहिनी गर्भवती दिदीबहिनीहरूलाई चाहिँ नि लात्तै लात्तै पेटमा हान्ने अनि जोगमुनि जहाँ कोहीलाई चाहिँ नि 10 बजे राति आइज भनेर चाहिँ नि यी प्रतिक्रिया दिनेहरूले चाहिँ नि भोलि चाहिँ नि सरकारले चाहिँ नि एउटा कार्यनीतिमा ल्याएर त्यसपछि चाहिँ नि नेपाल सरकारको आर्थिक जुन विधानमा रहेको नीतिभित्र राखेर जनतामुखी बनाइदियो भने त्यो विवादै आउँदैन। सानो प्रसाई कराउनु पर्दैन, दुर्गा प्रसाई कराउनु पर्दैन, विप्लव खड्का कराउनु पर्दैन, सोम शर्मा कराउनु पर्दैन, तारा बराल कराउनु पर्दैन, मुना श्रेष्ठ कराउनु पर्दैन,
यहाँ तपाईँले नाम लिइहाल्नुभयो। अहिले तपाईँहरूको अभियानमा तारा बराल, हेमराज थापा जस्ता सामाजिक अभियन्ताहरू, विप्लव खड्का जस्ता अभियन्ताहरू छन् होइन, सोम शर्मा जस्ता अभियन्ताहरू, तपाईँहरू एकै ढिक्का हो?
सोम शर्मा हो, शिव ऊ तपाईँको छ नि बब्लु गुप्ता, तपाईँको शिव यादव, सोम शर्मा, तपाईँको हाम्रो एकजना पन्त हुनुहुन्छ होइन,
होइन, तपाईँहरू एकै ढिक्का हो भने खोइ त देखिएको, सँगै देखिएको खोइ
सबै एक ठाउँ ए तर ए ठाउँ ठाउँमा काम गरी हिँडेछ त। कोहीले छ नि तपाईँको छ नि प्रधानमन्त्रीलाई यो नीति भएन भनेर उफ्रेर चाहिँ भ्यानमा चाहिँ मुख थुनेर लगिराखेको छ।
हो।
कोहीलाई छ नि अब हाम्रै तारा बराललाई चाहिँ नि प्रहरीको भ्यानमा छ नि उचाली उचाली छ नि भ्यानभित्र जबरजस्ती कोचेर लगेका छन् होइन। भन्ने चाहिँ हामी सबै अभियन्ता एकै ठाउँमा छौँ होइन। जेरी ताम्राकार, विनिरञ्जन बस्नेत, किन डर लाग्नु?
यसरी अभियन्ता भएर हिँड्दै गर्दा डर लाग्दैन? डर लाग्दैन? तपाईँको सुरक्षा कसले गर्छ? सुरक्षा कसले गर्छ तपाईँहरू?
जनताको पाले भएपछि सुरक्षा किन चाहियो? जनताहरू आफै छन् हाम्रो पछाडि। हामीले नराम्रो गरे पो हामीले छ नि डर हुनु, हामीले नराम्रै गरेका छैनौँ। हामी जनतामुखी भएर छ नि जनताको आवाज हामीले यी भ्रष्ट लुटेराहरू। अब एउटा प्रश्न मैले गरेँ तपाईँलाई, काली गण्डकीको ढुङ्गा यहाँबाट छ नि तपाईँको छ नि
भारत लगियो, भारत लगियो, त्यो
6500 किलोमिटर टाढा लानुको कारण के हो? 6500 किलोमिटर, त्यहाँ डिजेल पेट्रोल कति पुग्छ? दुईटा गाडीमा लगेछ। र अर्को कुरो, देशको छ नि एउटा महामहिम सम्माननीय ओहदामा आउनेले हाम्रो विभूति, हाम्रा हिजो छ नि यो देशमा जन्म लिएका गौतम बुद्ध
भारतमा जन्मेको राष्ट्रपतिलाई
भारतमा जन्मेको भनेर अभिव्यक्त दिनु, उहाँ चाहिँ कहाँबाट आएको? अब उहाँको चाहिँ नागरिकता छानबिन गर्नुपर्छ। गौतम बुद्ध त कपिलवस्तुको तिलौरा कोटमा छ नि मायादेवीको कोखबाट जन्म लिए हो नि।
भारतको बौद्ध गयामा त छ नि उहाँ तपाईँको छ नि अर्ती आराधना लिन गएको हो नि त, बौद्ध गयामा तपस्या गर्न गएको हो नि त भन्ने छ नि। अनि गौतम बुद्ध नेपालमा जन्मेकोलाई छ नि अनागरिक बनाउने, हिजो रवि लामिछानेले छ नि अनागरिक भनेदेखि यिनीहरूको हिम्मत के हो क्या? यिनीहरूले नेपाली नागरिकलाई छ नि, नेपालको अस्तित्वलाई छ नि किन यसरी बेच्नु खोज्छन् भन्ने चाहिँ सुन्नु। धीरज राईले छ नि अहिले, धीरज राई उहाँ त सिङ्गर हो नि, उहाँलाई गीत गाएरै पुग्छ, उहाँ चाहिँ एउटा सम्पन्न परिवारको हुनुहुन्छ धीरज राई होइन, सबैले चाहिँ चिनेका छन् धीरज राई। अहिले उहाँ चाहिँ बोर्ड इन नेपाल, गौतम बुद्ध नेपालमा जन्मेको हो, अभियान चलाइराखेको छ।
अभियान नै चलाइरहनु भनेपछि यसरी तपाईँले भन्दा नि हो,
तपाईँको चाहिँ स्टिकर गाडीबाट राखेको छ होइन। यदि छ नि हाम्रा महामहिम राष्ट्रपतिले यस्तो अभिव्यक्ति दिन्छ भने धीरज राईले छ नि गरेका छ नि खर्चहरू अब जिम्मेवारी हुनुपर्छ।
त्यसको औचित्य के हो? अब
अनि फेरि गौतम बुद्ध छ नि यदि अन्तर्राष्ट्रियमा भनेर भन्छ भने अब भन्नेको चाहिँ नागरिकता छानबिन गर्नुपर्छ।
अब तपाईँले यसरी अभिव्यक्ति दिँदै गर्दा तपाईँमाथि एउटा प्रश्न मैले तेर्स्याउन चाहेँ, त्यो भनेको अभियन्ताहरूको पनि पारिवारिक जिम्मेवारी होला होइन? सँगसँगै अभियन्ताहरूलाई पनि बाँच्नको लागि त कुनै न कुनै आय स्रोत त चाहिन्छ होला भने तपाईँहरू यसरी अभियानमा हिँड्दै गर्दाखेरि तपाईँहरू कोद्वारा परिचालित हुनुहुन्छ, कुन शक्तिद्वारा परिचालित हुनुहुन्छ?
अनि कहाँबाट सानो पुरो छ नि परिचालित होइन, सानो पुरो छ र भनेर चाहिँ दुनियाँ भन्छ होइन। हिजो छ नि राप्रपामा छ नि हुँदा पनि अहिले पनि छु पनि होइन। तपाईँको सानो पूर्व छाने त छ नि हिमानी शाहले पैसा दियो भन्थ्यो, ज्ञानेन्द्र वीर विक्रम शाह राजा साहब राजा जुन होइसिन्छ उहाँले चाहिँ नि पैसा दियो भनेर भन्थ्यो।
हो, तपाईँलाई यही आरोप लाग्ने गर्छ।
र अहिले दुर्गा प्रसाईको यो महाअभियानमा चाहिँ हिँड्दाखेरि दुर्गा प्रसाईले पैसा दिएर हिँड्छ, मैले मेरो बाउको त लिएको छुइनँ, मैले आमासँग त एक रुपियाँ लिएको छुइनँ भनिदिन्छ नि।
दुर्गा
म आफैले हिजो चाहिँ मेहनत गरेर एउटा चाहिँ ट्याक्सी चलाएर मैले के जोहो गरेकोले छ नि अहिले म यो अभियानमा भूकम्पको लास टिपेर जुन लासको बिस्कुन सुकेको छ नि बेलामा, ती बेलामा छ नि लासहरू देखेपछि मन जागेर नेपाली दिनदुखीप्रतिको छ नि मलमपट्टि गर्न छ नि यसरी म आफ्नै खुबी र आफैनो मेहनतको कमाइले तपाईँको छ नि म यसरी कराई हिँडेको छु, जनतालाई चाहिँ नि सुझाव दिएको छु, जनतालाई चाहिँ नि विचारहरू छ नि सम्प्रेषण गरेको छु होइन। भन्दै छ नि मलाई कहीँ कतै तपाईँहरूले छ नि लिएको मैले छ नि पैसा थापेको देख्नुभयो भने नि सब प्रमाण भयो भने तपाईँको यही क्यामेरामा को छ नि त्यो जुन डोरी लगाएर त्यही क्यामेरामा झुन्डेर मरिदिन्छु म, आत्महत्या गरिदिन्छु,
सब प्रमाण भयो भने के गर्नुहुन्छ? यदि तपाईँले काहीँ पनि करप्सन गरेको भेटियो भोलि तपाईँलाई काहीँ दोषी भयो त्योसम्म गर्न तयार तपाईँ
आत्महत्या गरिदिन्छु म।
भनेपछि अहिले तपाईँले यसरी अभिव्यक्ति दिँदै गर्दा हो।
जनताको पाले हुनु सिक्नु पर्यो, जनताको छ नि सेवामुखी हुनु सिक्नु पर्यो। र कर्मचारीले चाहिँ तपाईँको छ नि कर्मचारीको भूमिका र दायित्व के हो भनेर छ नि 8 घन्टा ड्युटी गर्नु पर्यो, सेलिब्रेटी हुनु भएन। 8 घन्टाको छ नि जनताको ट्याक्स खाइसकेपछि के उसो कार्य नै त्यो एक दिन हुनु पर्यो। यहाँ छ नि कति जनताले वडामा गएपछि तपाईँको छ नि 3-4 5 3-4 दिन धाउनु लाउँछन्, महिना दिन लगाइदिन्छन्। अदालतमा गयो तपाईँको छ नि 10 वर्षमा पनि फैसला हुँदैन। तर हिजो छ नि देख्यौँ नि त, एकैछिनमा मुद्दाले एकैछिनमा फैसला, अनि अरू जनताको चाहिँ किन हुँदैन?
यो अहिले तपाईँले भन्दै कुरा रवि लामिछानेप्रति इङ्गित गर्नुभएको हो होइन? अब यहाँ तपाईँले के बुझ्नुहोस् भने आज तपाईँ अभियन्ता हुँदै गर्दाखेरि आज रवि लामिछानेको विषयमा तपाईँले भन्दै गर्दाखेरि एउटा निष्पक्ष रूपमा सानो पूर्व छाने एउटा अभियन्ताको दृष्टिकोणबाट तपाईँको नजरमा अब रवि लामिछाने कस्तो मान्छे, अब चुनाव जितेर पनि आउँदै हुनुहुन्छ
म त्यसको बारेमा कुरा गर्दिनँ। अभियानमा अभियन्ताको हिसाबले हिँडेपछि अभियन्ता भनेको के हो र छ नि अभियानले गर्नुपर्ने के हो भन्ने छ नि उद्देश्यले चाहिँ नि हिँड्ने हो।
रवि लामिछाने कस्तो मान्छे?
धेरै नेपाली मन र नेपालीपनले छ नि राम्रो कार्यहरू गरेका छन्। यसमा छ नि अब कहीँ कहीँ छ नि त्रुटि गरे होला, कहीँ कहीँ छ नि कमजोरी भयो होला, तर यी चिज अभियानबाट हुनु हुन्न। अभियान भनेको सेवामुखी हो, जनतामुखी हो, राज्यलाई छ नि तपाईँको चाहिँ खबरदारी गर्ने छ नि अभियान हो।
अन्तमा जाँदा जाँदै अहिले महाअभियानका संयोजक दुर्गा प्रसाई, रासोपाका अध्यक्ष रवि लामिछाने, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, यति चारजना व्यक्तिहरूको मैले नाम लिँदै गर्दा यी चारजना अहिलेको तत्कालीन देशको अवस्थाले मागेको व्यक्तिहरू हो, स्वीकार गर्न सक्नुहुन्छ?
सबै यो छ नि राज्यलाई चाहिएर चाहिँ जनतामुखी गर्न चाहिने मान्छे नै हो। त्यसमा चाहिँ अब हाम्रो नेपाल हामी नेपालीका संयोजक पनि हुनुहुन्छ, हो सदन एक्लै एक्लै छ नि गरिरहेछ, नाम त मलाई थाहा होइन।
ज्ञानेन्द्र शाही
हाम्रो नेपाल हामी नेपालीका संयोजक हुनुहुन्छ होइन। हिजो सडकमा खुब उफ्रिन्थे, खुब खबरदारी गर्थे, डाटा सही दिन्थे होइन। अहिले चाहिँ नि संसद भवनमा छ। सल्युट गर्छु यी युवाहरूलाई, दुई हातले नमस्कार पनि गर्छु। यस्ता युवाको खाँचो छ। तपाईँहरूले छ नि आफ्नो कार्यनीति र आफ्नो इज्जतमा दाग लाग्ने काम कहिले नगरिदिनुहोस्।
सानो पूर्व छाने,
यदि गरियो भने फेरि भोलि यो तितो आवाज सानो पूर्व छानेले फेरि उठाउँछ।
तर अहिलेसम्म निरन्तर रूपमा उहाँहरू आफ्नो विचारमा अडिग रहनु भने सानो पूर्व छानेको साथ सहयोग सधैँ रहिरहन्छ।
सधैँ राम्रोलाई चाहिँ राम्रो भन्छ, दुधलाई दुध, पानीलाई पानी। सानो पूर्व छाने बादशाह भएर जन्मिएको र छ नि प्रतिष्ठा र इज्जत छ नि कहिले बेचिँदैन। यो चाहिँ तपाईहरुलाई चाहिँ म यही मिडिया मार्फत भन्छु। र लोभ लालचा र चाहिँ कोही कसैको कुरा काटेर कुरा गरेर नारद पनि हुन चाहन्न। सानो पूर्व छाने छ नि आफ्नो स्वविवेकले छ नि जनतामुखी र सेवामुखी गरेर कार्यनीति अगाडि बढाइन्छ। यदि कोही गलत मेरै बुवाले गल्ती गर्छ भने पनि हतकडी लाउनुपर्छ र मैले गल्ती गरेँ भने पनि मलाई पनि हतकडी लगाएर लानुपर्छ। म यही सुझाव दिन चाहन्छु।
धन्यवाद, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। दुई शब्द जुन तपाईहरुले छ नि आफ्नो पत्रकारिता मार्फत र मिडिया मार्फत जुन यो सम्प्रेषण र दुई शब्द राख्नु दिनुभयो, यसमा पत्रकारज्यू सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।